दर्शकवृन्द, तपाईँले यतिखेर देखिरहनु भएको छ कबड्डी 4 चलचित्र प्रदर्शन भइराखेको अवस्थामा यसरी बौद्ध भिक्षुहरू नेपालदेखि जमात गरेर फिल्मको विरोध गर्दै फिल्मको पोस्टर समेत जलाएर हलबाट फिल्म चल्न नदिनुपर्ने, हलमा फिल्म चल्न नपाइने भनेर यसरी नाराबाजी गर्दै हुनुहुन्छ। अब यो प्रकरणको सुरुवात चाहिँ कसरी भयो भन्ने विषयमा त तपाईँहरू जानकार नै हुनुहुन्छ होला सायद। हिजो चाहिँ एकजना बौद्ध भिक्षुले चलचित्रकी नायिकामाथि चाहिँ दुर्व्यवहार गर्नुभयो भन्ने आरोप लगाउँदै चाहिँ हिजो ती बौद्ध भिक्षुलाई नायिका कबड्डी 4 की नायिका मिरुना मगरले गालामा थप्पड हिर्काएकी थिइन्। सँगसँगै उनले मलाई चाहिँ सार्वजनिक स्थलमा अभद्र व्यवहार भयो भन्दै चाहिँ प्रहरीको जिम्मा समेत ती बौद्ध भिक्षुलाई लगाएकी थिइन्। त्यही पक्राउको विरोध गर्दै यतिखेर चाहिँ हलमा यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। के साँच्चै कबड्डी 4लाई दसैँ लागेको हो त? खै अब के हुन्छ यो प्रकरण, कसरी अगाडि बढ्छ, यो विषयमा चाहिँ तपाईँले जानकारी पाउनु नै हुनेछ। हामीलाई अन्य भिडियोहरू हेर्दै गर्नुहोला। यति बेला चाहिँ भने हामी तपाईँलाई देखाउन लागिरहेका छौँ हलमा अहिले कबड्डी प्रदर्शन बाहिर भित्र प्रदर्शन भइराखेको छ। बाहिर यसरी नाराबाजी सहित चाहिँ यो माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन, फिल्म चाहिँ बन्द अहिले गर्नुपर्छ, माथि गएर यसरी हुँदैन कि यहाँ बसेर हुँदैन, यहाँ बसेर हुँदैन कि माथि नै गएर बन्द गर्नुपर्छ फिल्म।
त्यो के भन्छ बौद्ध महासङ्घको मान्छे र होइन हाम्रो यो
बुद्ध धर्म महासङ्घको मान्छे उता कुरा भइरहेको छ। तपाईँ तलतिर बस्नु, तपाईँ तलतिर। हाम्रो बौद्ध एरियाको फिल्मलाई बन्द गर्नु पऱ्यो क्या, यो चल्नु दिनु हुँदैन। यो हाम्रो एरिया हो, हाम्रो एरिया बन्द गर्नु पऱ्यो।
होइन, हाम्रो एरियामा गर्नुपर्छ।
माथि जानुपर्छ, माथि गएर बन्द गर्नुपर्छ, हुँदैन क्या यसरी क्या। जबसम्म फिल्म बन्द गर्नु तबसम्म
यो भन्दा नि त्यसले लामा देशमा त्यसले हात
हामी चलाएको रोड बन्द हुन्छ।
तर सर होइन, हामीले हजुरहरूलाई डिस्टर्ब चाहिँ गरेको छैन प्लिज है। हामी यहाँ झगडा गर्छु भनेर तोडफोड गर्छु भनेर आएको
होइन, अर्को फिल्म लगाओस्। हामीले चाहिँ कबड्डीलाई मात्रै बन्द गर भने क्या, अरू केही होइन।
हामी कुनै इन्टेन्सनले आएको होइन, यहाँनिर झगडा गर्छु, तोडफोड गर्छु।
तपाईँको हामी भनेको तपाईँको झगडा गर्ने टाइपको पनि मान्छे होइन क्या तपाईँको। हामी त चालको छैन क्या, तपाईँको फिल्म चाहिँ बन्द गर्नु पऱ्यो कि सिधै।
हामी बुद्ध मान्ने, शान्ति र अहिंसा मान्ने हो क्या हामी। त्यसले लामा देशमा
त्यही होइन, त्यो राम्रो।
ठुलो मान्छे टच हुँदैन त, ठुलो मान्छे टच हुँदैन त। ठुलो मान्छे भनेको चोलाएर ल्याउनु पर्यो त्यसलाई। त्यो ब्यान हुनुपर्छ। त्यो कबाडी होइन, कबाडी कबाडी यहाँ ल्याएर चाहिँ माफी मगाउनु पर्छ। त्यो लामाको खुट्टामा ढोगाउनु पर्छ त्यसलाई। एउटा भिक्षु जस्तो मान्छेलाई त्यस्तो गर्ने हो त्यसले? यो भाइरल हुनु खोजेको थियो। आजभोलिको कलाकार व्यक्तिहरू नि त्यो टच गर्नु हुँदैन, तिनीहरूले डाइरेक्ट हात लाउने केटाहरू चाहिन्छ कि डाइरेक्ट।
सुरुवाती यहाँबाट हुनु पर्यो, आशा हुन्छ क्या समाजमा, होइन?
शिक्षा बन्द गर, फिल्म चल्न दिँदैन, फिल्म बदल्न दिँदैन। कबड्डी भोर मुर्दाबाद, मेरिना मगर मुर्दाबाद, मेरिना मगर मुर्दाबाद, कबड्डी भोर मुर्दाबाद, कबड्डी भोर मुर्दाबाद। तुरन्त फिल्म बन्द गर,
कबड्डी फिल्म बन्द गर, कबड्डी फिल्म बन्द गर। पुलिस मुर्दाबाद, मुर्दाबाद, पुलिस
मुद्दा खेदाउनु पर्यो, मान्छे खेदाएर हुन्छ र?
यसको जाँच हुनु पर्यो। हजुर, हामी माथि हातपात गर्यो, हाम्रो साथीहरूलाई यहाँनिरको बाउन्सरहरूले कुटेको छ।
मिरुनाको फोटो खै, मिरुनाको फोटो कहाँ छ? आगो ल्याऊ, आगो खै, सलाई खै, सलाई। मिरुनाको फोटो मिरुनाको फोटो खै, फोटो। हामी त अब बुद्धिस्टबाट आएको, हामी बुद्धिस्टको यस्तो बुद्धिस्टको काममा यस्तो गर्ने हो।
त्यसले लामोको ड्रेसमा हात हाल्यो त्यसले। को हो त्यो मासले? त्यसले होइन, मलाई सबभन्दा चित्त दुख्ने त्यसले लामो ड्रेसमा हात हालेको हो क्या त्यसले। होइन, त्यो को लामाको बेलुका बुद्धको अपमान गर्ने त्यसले, बुद्धको अपमान गर्ने त्यसले। त्यो मैले खाएको ड्रेस हो भनेको हो त्यो।
त्यसको फिल्मै छैन, लाइटर छैन, त्यो फिल्म सबै तोडिदिनु।
त्यसले लामो ड्रेसको मान्छेले हात हाल्यो। को हो त्यो?
यो शक्ति हामीले
यो बन्द गर्नु पर्छ।
खै त हामी हाम्रो खै
एउटा भित्र आएर
यो।
मिरुना मगर।